अब यहाँ साइडमा चाहिँ डान्स भइरहेको छ क्या, उ त्यहाँ अब उता भिडियो हुँदै टिकटक बन्दै डान्सै भइरहेको त। ल यहाँ दाइको फ्यानहरू यहाँ हेर्नु, मोबाइल ठडाएर सब। ल यस्तो छ अवस्था है, रमाइलो चाहिँ हुन्छ। नजिकै जाउँ के हो। ल कडा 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 कडा, ल कडा दाइको डान्स। ल हेर्न गाइस है, यत्रो कुरा गर्नुपर्छ है उसको लागि, यत्रो दुःख गर्न भनेको त लास्टै हो नि त।
फूट लगे तो ये बच्चे आंसू पी कर रह जाते हैं। हाय गरीबों की मजबूरी क्या क्या ये सह जाते।
यो दुःख भनेको त है, यो पैसाले के के गराउँछ के के गराउँदैन क्या, के भन्ने अब। Hello guys, good morning, welcome to my auto vlog. धेरै दिनपछि भन्दा पनि हिजो मैले चलाएन, सो त्यही भएर चाहिँ आज एक दिनपछि चाहिँ म चाहिँ यता आएँ बजारतिर। सो सबैजना सन्चै हुनुहुन्छ होला होइन, म पनि सन्चै छु। आज चाहिँ अहिलेको बिहानतिरको माहौल चाहिँ हाम्रो यस्तो छ। सो एकदम आजभोलि त अब घाम लागिसक्यो नि त होइन, यहाँनिर चाहिँ मेरो अटो राखिरहेको छु मैले। सो त्यही हो गाइस, आज चाहिँ मलाई अब एक दिन नचलाए होइन, एक दिन हिजो एक दिन बजार आएको थिएन, धेरै दिन भयो जस्तो लागिरहेको थियो क्या फिल। सो अब चाहिँ हेरौँ आज चाहिँ बजारतिर के कस्तो छ चहलपहल होइन, जाउँ अब घुमौँ होइन, let's go guys. ल गाइस, यो चाहिँ हाम्रो चोकतिरको माहौल अहिलेको होइन, बिहानको 10 बजेतिरको। आज 10 बजिसक्यो। आज म लेट पनि आएँ, हिजो म आएन, हिजो काम विशेषले अटो चलाएन। सो त्यस्तै त्यस्तै भयो होइन, हिजो त्यस्तै भयो। अब त्यही भएर चाहिँ आज चाहिँ अब यसो के गर्ने भने चाहिँ मेरो सोच के छ भने चाहिँ आज चाहिँ एकदम प्योर लोकल चल्ने कि म चाहिँ आज बसमा सकेसम्म जानेवाला छैन क्या भनेर भन्छु, तर फेरि जानुपर्ने अवस्था आउँछ। सो त्यही पनि आज सकेसम्म चाहिँ म लोकलै चलाउने छु है, म त्यही सोचेर आएको छु। आज 10 पनि बजिसक्यो होइन, त्यही पनि म के सोचेर आएको छु भने एकदम लोकल नै चलाउँ होइन, के कस्तो हुन्छ त अस्ति जस्तै होइन। अस्ति त धेरै थोरै बस पार्क पनि चलाएको थिएँ। सो गाइज अहिले भने म एकछिन पूर्व रोडतिर गइरहेको छु, त्यसपछि के कस्तो हुन्छ तपाईँहरूलाई चाहिँ म देखाउने नै छु। ल गाइज, यहाँनिर चाहिँ एउटा सर्कस टाइपको भइरहेको रहेछ होइन। यो पैसाले मान्छेलाई के के गराउँछ, कस्तो कस्तो दुःख गराउँछ है पैसा भन्ने कुरा होइन। लास्ट चाहिँ अब हुन्छ नि त, यो चाहिँ अब उहाँ इन्डियाबाट हुनुहुन्छ होला सायद होइन, यस्तो गर्ने। अब त्यही हो पैसाको लागि। यहाँ कत्रो अटोवाला हेरिरहन् होइन, यहाँ सब हेरिरहन्। अब यो पैसाकै लागि त हो यस्तो। ल हेर्न तपाईँहरू पनि होइन, यत्रो दुःख गर्नु भनेको त अब त्यहाँबाट है मेहनत हो मान्छेको होइन, अब मेहनत गरेर नै यत्रो कुरा गर्यो होला होइन। पैसाको लागि के के गर्नुपर्छ गाइज है, अब के भन्ने है, पैसाले सबै कुरा गराउँछ क्या। यत्रो दुःख गर्न भनेको त लास्टै हो नि त।
फूट लगे तो ये बच्चे आंसू पी कर रह जाते हैं। हाय गरीबों की मजबूरी क्या क्या ये सह जाते।
यो दुःख भनेको त है, यो पैसाले के के गराउँछ के के गराउँदैन क्या, के भन्ने अब। यस्तै यहाँ हेर्ने मान्छे पनि छन्, सब यत्रो अटो रोकेर हेरिरहन्, उता पसलबाट हेरिरहन्। सो त्यही हो। सो यस्तै हो गाइज है, पैसाको लागि जे पनि गर्नुपर्छ। यो पैसाले के के गराउँछ। अब म चाहिँ आफ्नो कामतिर लाग्नु पर्यो है, मलाई पनि यो पैसाले पेलाउँछ, दिनभरि पेलाउँछ होइन। सो त्यस्तै छ, के गर्नु अब। मेरो अटो चाहिँ यहाँ छ, लागौँ होला म पनि गाइज। ल खै किन किन आज त जागरै आउँदैन त गाइज, के भयो होला जागरै आउँदैन भने यस्तो भइसक्यो होइन। घुमी त घुमिरहेको छु है, बिहानदेखि घुमेछु, फनी घुम्या छु चोकतिर होइन घुम्नु त, त्यही पनि मान्छे पाइँदैन, जागर आउँदैन है, गाह्रो छ नि अब त। यो गर्मीले गर्दा पनि होला हुनु त, गर्मी पनि बाब्रे बा के साह्रो आजैदेखि है गाइज। हाम्रोतिर त लास्टै गर्मी सुरु भइसक्यो है, हजुरहरूकोतिर के कस्तो छ यसो कमेन्ट गरेर भनिदिनु होला। अब यो अहिलेको जो गर्मी भइरहेछ यही हिसाबले गर्मी हुँदै जाने हो भने त यो पालि त गाह्रो छ गाइज, गाह्रो छ। एउटा के भन्छ त्यो फ्रिज नराखी भएन अटोमा,
शाबाश बेटा।
फ्रिज होइन, आइस बक्स राख्ने, आइस दल्ने, हिँड्ने। अब गर्मीमा त लास्टै गाह्रो हुन्छ त। त्यही छ। अब बजारतिर तपाईँहरू आफै हेर्नुहोस्, यस्तो अवस्था छ है, एकदम खाली छ बजार है। साउजीहरू माखा धपाउनलाई माखा पनि छन् कि छैनन् है पसलहरूमा,
बात तो सही है।
त्यही हिसाबले बसिराखन् साउजीहरू पनि। अब हाम्रो त्यही छ, हामीले के धपाउने अब, त्यही हो। अटोवाला पनि त्यही हो, मजाले बसिरहेको हुन्छ नि एउटा शीतल खुरेर। आज त अब के कुरा गर्ने हो केटा हो, लास्टै गाह्रो भयो नि त है। यति गाह्रो त है अरू दिन हुन्थेन है मान्छे मिल्न। आज भने यसो जता गयो पनि मान्छे मिलिरहेन यार, खै यस्तो लास्टै भयो क्या केटा हो, लास्टै गाह्रो है। कहिलेकाहीँ यस्तै हुन्छ के। अब सिजन आउला आउला झन् राम्रो पेसेन्जरहरू पाउला है अटोमा। अब त सिजन आयो भन्ने जस्तो लागिरहेको बेला मान्छे नै भएन भने कस्तो होला भन्नु त। यतिको त नहुनुपर्ने हो, के साह्रो भयो, धेरै भयो गाइस, धेरै भयो है मान्छे। अब हाम्रो गाउँठाउँमा मान्छे नै रहेन के हो भन्ने जस्तो हुन्छ कि, बजारमा पनि मान्छे नै हुँदैन हो। अब यही ताल हो भने त कसरी कटाउने हो गाइस है आजको दिन पनि। सो एकदम बिहानदेखि घुम्दा घुम्दा थाकिसक्यो, गर्मीले पसिना आइसक्यो है। तर मान्छे मिल्न भनेको त अब के भन्ने, यत्तिको गाह्रो भइसक्यो कि अब कुरै छोड्दिनँ है। हाँस्ने कि रुने भन्थ्यो एउटा, त्यही भएको छ कि। अहिले चाहिँ यता धनगढी रोडतिर थिएँ, एकजना पेसेन्जर पाएर आएको थिएँ है, एकजना पेसेन्जर उता छोडेर अहिले भने अझ फेरि चौरातिर फर्किन लाग्यो। मान्छे त्यही हो, केही छैन बजारमा, यस्तो सुनसान छ है जताततै। ल पसलहरूमा हेर्न है, हाम्रो यो यहाँनिर भनेको मन्डी हो। अब यो मन्डीमा पनि माखा पनि छन् कि छैनन् है, माखा भन्किरहेछ भन्छन् नि त। बसपार्कतिर पनि आइयो गाइज है, बसपार्कतिर आइयो। आजको दिन यस्तो बोरिङ भयो है, दिमागै खराब भइगयो मेरो त होइन। अघिदेखि गाइज के भयो भनेपछि अब दिनभरि घुमेँ कि म, दिनभरि यता घुमेँ उता घुमेँ होइन, लास्टमा घुम्दा घुम्दा परेसान भइगयो, मान्छे नपाउने भएको कतै गएन। अब लास्टमा मैले 150 रुपियाँको धनगढी पाएँ, 100 रुपियाँ आउने बेला भनेको 250 रुपियाँ बनाएर धनगढीबाट फर्केर बसपार्क पुगेँ। बसपार्क पुग्ने बेला यहाँ अहिले 3:30 3:45 लगभग 4 भनौँ न, 4 बज्न लाग्छ होइन। सो अब 4 बजेसम्म त मेरो अवस्था चाहिँ यस्तो छ भनेपछि होइन के होला। अब आजको दिन चाहिँ बेकार गयो गाइज। अनि बस पार्कमा मुड फ्रेस गरौँ भनेर आएँ म, अरू कुरा के होइन होइन। अब दिनभरि होइन यता भएन उता भएन भनेर तनाव भइरहेको थियो, त्यही भएर बस पार्कतिर चाहिँ म एकछिन मुड फ्रेस गरौँ भनेर आएको। अनि यहाँ मुड फ्रेस गर्ने बेला आउनु पर्छ मात्र पर्छ होइन, केटाहरू के अरे दाईहरूको, केटाहरूको भन्दा पनि दाईहरूको डान्स सुरु भइहाल्छ। अब यहाँ हेर्नु तपाईँहरू होइन, यहाँ यत्रो अटोहरू राखेर टक्क त्यहाँ घेरेर यहाँ बसेका छन्। अब यहाँ साइडमा चाहिँ डान्स भइरहेको छ क्या, उ त्यहाँ अब उता भिडियो हुँदै टिकटक बन्दै डान्स भइरहेको त। ल अनि यो कस्तो ठाउँमा कस्तो डान्स हो त यो, स्याड टाइपको सङमा होइन डान्स। दाइ यहाँ टिकटक बनाउँदै रमाइलो गर्दै होइन केटाहरू, सो कडा हान्नु पर्छ यस्तो भइरहेछ।
ठाउँ जाने
हल्का ठाउँ खुल्ला भएन कि दाइ, त्यो कोप्चामा जसो भयो।
जहाँ पनि हुन्छ,
दामी दामी। ल दाइले यहाँ कडा दिनुहुन्छ फेरि हाम्रो सधैँ, दाइको डान्स सधैँ भेटिन्छ बस पार्कमा, आउनु होला सबै, रमाइलो गरेर जानु होला होइन एकचोटि साँझतिर।
नाचा ठिक नाच क्या बन्द गरे आयो आज?
दाइ आएर बन्द भयो क्या, यस्तो हँसाएको यहाँ सब दर्शक बढी भएर बन्द गर्यो क्या दाइ, दर्शक बढी भयो दाइलाई पनि खै के भयो होइन।
अरे मलाई त आचु बढ्या सही
सो कत्रा रमाइलो भइरहेको थियो, सो दामी रमाइलो भइरहेको थियो होइन। एकछिनलाई केटाहरू धेरै आएर पनि होइन यसो रमाइलोमा बन्द भयो। त्यस्तै हो त गाइज होइन, हाम्रो त अब रमाइलो गरियो गर्दैछन् होइन। अब एकछिन मुड फ्रेस यस्तै हुन्छ क्या, यहाँ आएर मुड फ्रेस गरिन्छ। सो अहिले भने गाडी डडेलधुरादेखि आएको छैनन्, अब एकछिनमा गाडी आयो भने हामी यतापट्टि जाने नै छौँ गाइज। आजको दिन उसै पनि त्यसै गएको छ। सो उ त्यहाँ अटोहरू सब यहाँ केटाहरू यसरी अटो राखेर बसिरहन् होइन। अब फेरि हाम्रो यता डान्स सुरु भइसक्यो यता, हो डान्स रमाइलो हो। ल एकछिन तपाईँहरूलाई फेरि म यो डान्स देखाएँ। सो दर्शक पनि छन् यहाँ है। ल दाइको डान्स देखाइहालेँ एकछिन फेरि मैले। ल यहाँ दाइको फ्यानहरू यहाँ हेर्नु मोबाइल ठडाएर सब। ल यस्तो छ अवस्था है, रमाइलो चाहिँ हुन्छ। नजिकै जाउँ के हो। ल कडा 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 ल।
ल कडा दाइ केटा। अब हाइस आयो अरे, अब हाइस आएपछि त सब ल सब हाम्रो हाइस आयो भने यताउता सब ल यहीँ आएछ हाइस पनि होइन। सो गाइज हाइस आयो एकछिन है, हाइसमा हेर्नु पऱ्यो, त्यहीपछि चाहिँ अब पछितिर के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने छु। अहिले चाहिँ म एकछिन कामतिर लागेँ है, काम पनि गर्नु पऱ्यो। बल्ल चाहिँ बसपार्कबाट एउटा सानो सानो भयो भने एउटा ट्रिप लाग्यो। जे होस् अहिले चाहिँ हल्का राहत मिल्यो गाइज है। म भनेको यो बनखेत भन्ने ठाउँमा अनि अत्तरियाबाट लगभग 7-8 किलोमिटर माथि आएको थिएँ क्या। त्यो हाम्रो के भन्छ एउटा दुर्गालक्ष्मी स्कुल छ, बहुमुखी क्याम्पस छ, त्यो क्याम्पसको माथितिर आएको थिएँ। सो एउटा ट्रिप चाहिँ लाग्यो बसपार्कबाट अघिदेखि बिहानदेखिको है। अब भने म यहाँ बाटो फेरि ओहो के हो, माथि त पिच थियो यार, यता कच्ची छ क्या। सो एउटा ट्रिप हानेर आयो गाइज बसपार्कबाट। अब भने यहाँ बाटो हल्का खराबै छ, गड्याङ गडुङ छ, त्यही पनि ठिक छ। कस्तो साउन्ड आएको यार, अटो उफ्री उफ्री भएको क्या। अनि हल्का हो, धेरै छैन, कच्ची चाहिँ होइन, तर त्यही पनि अटो लास्टै उफ्रिएर यार घेच्याङ घेच्याङ हुन्छ क्या, यस्तो मार पर्छ क्या अटोलाई यस्तो ठाउँमा। अब यहाँनिरदेखि फेरि यति हो, लास्ट फाइनल हो। यहाँदेखि चाहिँ यहाँ उक्ल्यो भने चाहिँ अब बस सक्यो, अब चाहिँ पिच हो। सो अब हाइवे रोडमा पुगिहाल्छु म, माथिदेखि आइरहेको थिएँ होइन, त्यस्तै छ। अहिले चाहिँ ठिकै भयो, बसपार्कबाट चाहिँ एउटा ट्रिप पाएर खुसी लाग्यो। सो अब भने अतरेतिर हो दिदी, यतै हो, यहाँ मान्छे थिए जाने हो भनेको नरहेछन्। सो अब चाहिँ चौरामा पुगेकै है, यस्तै भयो आज। अनि यतातिर चाहिँ सानसाना पसलहरू छन् यो चोकमा चाहिँ बनखेतको, अनि एउटा स्विट हाउस भन्ने छ होइन यता। अनि गाई गोरु त जहाँ पनि त्यही हो। यहाँ हल्का उकालो छ, तान्नुपर्छ, त्यही पनि तानिहाल्छ गाडीले त। त्यही त हो, खालीमा त मान्छे भएको बेला त तान्छ, यस्तो खालीमा नतान्ने त कुरै हुँदैन। सो यहाँबाट बस पनि आइरहेको छ ट्याक्कसँग। सो अल राइट गाइज है, मैले चाहिँ आज चाहिँ हल्का काम विशेष चाहिँ गाडी चाहिँ अटो चाहिँ घरमा राखेर होइन, यसो कामतिर आएको थिएँ बाइक लिएर, यसो माथि गाउँतिर आएको थिएँ। सो रातिको समय रमाइलो भइरह छन् त म एक्लै छु है, त्यही पनि रमाइलो भइरहेको छ। गाउँभित्र छु, खाली खाली रोड छ गाइज है, एक्लै आफ्नै पारामा हिँडिरहेको छु है। अनि आज अटोमा पनि त्यस्तै त्यस्तै भयो गाइज है दिनभरि। अब कुनै दिन भइहाल्छ होइन, त्यस्तो त्यो केही छैन है, कहिले के कहिले के भइरहेको छ, त्योमा चाहिँ ठुलो कुरा भएन। सो अहिले भने म अब 10-15 मिनट लाग्छ होला मलाई बजार पुग्न चाहिँ होइन। म चाहिँ बिस्तारै गइरहेको छु अहिले चाहिँ, यस्तो बिस्तारै स्लो मोसनमा हिँडेर आएको, रमाइलो गर्दै होइन। सो त्यस्तै छ गाइज है। अनि तपाईँहरूको हल्लीचल्ली चाहिँ के छ यसो कमेन्ट गरेर भन्नु पऱ्यो है, के छ कस्तो छ अवस्था। गर्मी चढिसक्यो नि त दिउँसोतिर त, राति आनन्द छ, राति कहाँ गर्मी होइन। अहिले त त्यस्तो सिजनै आएन है। अब राति कसरी सुत्ने, कहाँ सुत्ने, ए हड्याङ बड्याङ गर्ने दिन त आउन लाखन्। सो अहिले चाहिँ त्यस्तो छैन, राति चाहिँ चिसै हुन्छ है बाहिरतिर हिँड्ने बेला चाहिँ। दिउँसो चाहिँ गर्मी भइसक्यो, त्यस्तै छ। अब गर्मीमा चाहिँ अब गाह्रै हुन्छ, तर अहिले चाहिँ त्यति परेको छैन, अहिले ठिक ठिकै छ। अहिले यो भनेको म ठिक्क कहाँ पुगेँ भने चाहिँ यो गेटा आँखा अस्पताल नजिक नजिक पुग्दैछु। माथि भित्रतिर गएको थिएँ म बिजौरा भन्ने ठाउँतिर चाहिँ है। अनि अब यहाँदेखि चाहिँ मलाई त्यही 10-15 मिनट बिस्तारै जान्छु नि त, त्यही भएर 10-15 मिनट लाग्छ मलाई अत्तरिया पुग्नु। अत्तरिया पनि अहिले मैले त्यहाँ मामाको घरमा ल्यान्टर हालिराखेँ कि आज राति भइहाल्यो। खास चाहिँ त्यही काम विशेष चाहिँ म यता आएको। अनि त्यहाँ चाहिँ टाइम लाग्छ होला आज चाहिँ, अहिले सुरु गरेछ, लगभग 10 बज्छ होला है गाइज। त्यही भएर आज चाहिँ म रातितिर चाहिँ उता हुन्छु होला। सो अहिले चाहिँ गइरहेको, अनि त्यही काम विशेष हल्का फुल्का कामले गर्दा चाहिँ म यतातिर पनि आउनुको कारण पनि त्यही हो। सो अलराइट गाइज, अरू चाहिँ ठिकै छ है। अनि सबैजनालाई चाहिँ धेरै धेरै माया छ केटा हो है, जो जो पनि मलाई सपोर्ट गर्नुहुन्छ उहाँलाई चाहिँ मनदेखि नै माया छ। यस्तै हो है, नयाँ नयाँ भ्लग खासै बनाउन पनि आउँदैन, सिकिरहेको है, माया गरिदिनु होला सबैले। तपाईँहरूले मायाले चाहिँ मलाई चाहिँ हौसला ऊर्जा है आउँछ। अनि यसो कमेन्ट गरिदियो भने त सुनमा सुगन्ध चाहिँ हुन्छ। के कस्तो छ बरु रङ भयो भने तल केही बिग्रियो भने पनि यसो मलाई यहाँ यस्तो भयो है भनेर कमेन्ट गरिदियो भने पनि म चाहिँ खुसी नै हुन्छु। त्यही हो। अनि गाइज है सपोर्ट गरिदिनु हुन्छ, त्यहीमा चाहिँ खुसी छु। अनि जो जो च्यानलमा नयाँ हुनुहुन्छ नि सबैले च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है, जो च्यानल नयाँ हुनुहुन्छ। अनि जो पुरानो साथीहरू चाहिँ जोडिनु भएको छ, उहाँहरूले चाहिँ कमेन्ट गरेर साथ दिनु होला। अब यो गेटा मेडिकल कलेज साइड पुग्दैछु गाइज है, त्यही भएर चाहिँ लाइटहरू यहाँ त है यसरी उज्यालो छ नि त। अब अरू ठाउँ त कहाँ हाम्रो लाइट हुन्छ र भने है, बजारमा हेर्ने हो भने लाइट हो, तर यो मेडिकल कलेजतिर चाहिँ बाउन्ड्री हो क्या मेडिकल कलेजको। सो त्योतिर चाहिँ अब म चिक्क भित्र पनि छिर्ने हो क्या, म केटा हो तपाईँलाई भित्र देखाउँछु है, मेडिकल कलेजभित्र पनि छिर्ने हो नि त। अब त्यतातिर चाहिँ अब राम्रै गरिदिएको छ के है। यहाँ त हेर न, ओ चमक धमक छ गाइज है, धनगढीको जस्तो महसुस हुन्छ, हल्का कलरिङ लाइट मात्र छैन, त्यही पनि ठिक छ। यतातिर चाहिँ राम्रो छ। अब हाम्रो अत्तरे बजारतिर गयो भने त सुमसाम हुन्छ फेरि है। जे होस् यतातिर चाहिँ रमाइलो छ। यो यहाँ आँखा अस्पताल नजिकको सानोतिनो बजार हो यो भनेको चाहिँ है। अनि अब मैले जानुपर्ने भनेको त्यही उता भित्रै जाने हो। अब छिरेँ म है, यो गेटमा छिरेँ। अब गेट छिर्ने बित्तिकै चाहिँ ल ल है केटा हो, गेट छिर्ने बित्तिकै यो मेडिकल कलेज हो है, यो बनिरहेको मेडिकल कलेज हो। सो यहाँ छिर्ने बित्तिकै चाहिँ जिम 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 है, यस्तो रमाइलो छ। अब यो चाहिँ कहिले चाहिँ बन्ने हो क्या गाइज है, यो बन्यो भने त है सबलाई फाइदा छ क्या, एकदम सुदूरपश्चिमलाई चाहिँ धेरै फाइदा छ, अनि अरू पनि सबैजनालाई फाइदा नै फाइदा छ क्या। सो अब यो कहिले बन्ने हो त्यो त अब केही ऊ भयो अत्तो पत्तो भएन होइन। सो यो बन्यो भने चाहिँ सबलाई फाइदा छ क्या गाइज, त्यही भएर चाहिँ सकेसम्म यो छिटो बनाओस् होइन। यति ठुलो एरियामा छ है, राति भएर देखिन्न, धेरै ठुलो एरियामा छ यो गेटा मेडिकल कलेज चाहिँ। सो अहिले भने अब त्यस्तै हो गाइज है, म चाहिँ लागेँ, मलाई हल्का हतार छ, अघि म बिस्तारै गइरहेको थिएँ, अब भने हल्का फास्ट जानुपर्ने अवस्था। अनि यो चारैतिर चाहिँ मेडिकल कलेजको चारैतिर चाहिँ यो लाइटिङ सिस्टम के भन्छ, लाइटहरू बत्तीहरू राखिदिएछ। ओहो जे होस् रमाइलो छ है। अब उता म गेट पुग्न लागेँ भनौँ न होइन, गेट पुगेर कटिसकेपछि त त्यही अँध्यारो अँध्यारो हो होइन। सो गाइड ठिक छ है, अब चाहिँ हामी आजलाई चाहिँ भ्लग यति नै गरौँ है। अब हामी चाहिँ भोलिको भ्लगमा भेटौँला। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरेर प्रतिक्रिया गरिदिनु होला। जो जो नयाँ हुन्छ फेरि पनि म भन्छु सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त बाई बाई केटा हो ल।